हुन्छ, यहाँहरू सबैलाई जयमसिह। यहाँहरू सबैजना आनन्दित हुनुहुन्छ? आमेन। कतिजना बिरामी पनि हुनुहुन्छ, हामी प्रार्थना गरिरहेका छौँ। तर परमेश्वरलाई धन्यवाद होस्, हामी सबैजना आत्मामा चाहिँ रोगी छैनौँ है। हामी शरीरमा रोगी छौँ, तर हाम्रो आत्माको रोग पाप चाहिँ विश्वास गरेकै दिनदेखि, येशू ख्रीष्टसँग सम्बन्ध गाँसेकै दिनदेखि निको भएको छ। त्यसैले हामी बचाइएका मानिसहरू प्रभुमा जहिले पनि रमाउँछौँ र आनन्द गर्छौँ। परमेश्वरको वचनबाट विषयगत रूपमा, श्रृङ्खलाबद्ध रूपमा हामी सिकिरहेका छौँ र आज पनि हामी एउटा विषयमा रहेर सिक्नेछौँ, महत्त्वपूर्ण विषयमा रहेर हामी सिक्नेछौँ। र तपाईँहरूले आजको विषयलाई अत्यन्तै मन पराउनुहुन्छ भन्ने पनि मलाई लाग्छ। आज चाहिँ हामी क्रिस्चियन विवाह अर्थात् बाइबलीय विवाह के हो भन्ने बारेमा हामी हेर्नेछौँ। आमेन। कतिजना उत्साहित हुनुहुन्छ विषयमा सिक्नको लागि? हुन त अब हामी यहाँ धेरैजना विवाह गरेका मानिसहरू नै छौँ र विवाह के हो भन्ने कुरा हामीले अनुभव पनि गरिरहेका छौँ। अनि त्यस पछाडि कतिजना विवाह नगरेका व्यक्तिहरू हुनुहुन्छ, विवाह गर्न लागिराख्नु भएको हुनुहुन्छ, कतिजना अलि पछि विवाह गर्नुहुनेछ, अनि कतिजना विवाहमा समस्याबाट भएर गइरहनु भएको छ, विवाह भएकाहरू समस्याबाट भएर गइरहनु भएको छ, अनि कतिजनाको विवाह बिग्रिन लागेको छ, अनि कतिजनाको विवाह बिग्रिसकेको पनि छ। त्यो कसरी भयो, किन भयो तिर हामी जाँदैनौँ, त्यहाँ केही न केही भयो, भइसक्यो। परमेश्वरको वचनबाट उत्पत्ति 2 अध्यायको 22 देखि 25 पदलाई हेरौँ। अनि परमप्रभु परमेश्वरले जुन करङ आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरो हाडहरूको हाड र मेरो मासुहरूको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएकी हो। नारी भनिनेछ, ऊ नरबाट निकालिएकी हो। यसै कारण मानिसले आफ्ना बुवालाई र आफ्नी आमालाई छोड्छ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। दुईटा होइन, अब एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। भनेपछि यो चाहिँ बाइबलीय कुरा हामी यहाँ पाउन सक्छौँ कि विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको कुरा हो। जुनसुकै विवाह पनि हुन्छ भने त्यो विवाह चाहिँ परमेश्वरले स्थापना गर्नुभएको। त्यहाँ हिन्दू, क्रिस्चियन, बुद्धिस्ट, मुस्लिम, यो त्योसँगको कुरा होइन। कुनै पनि विवाह हुन्छ भने त्यो विवाह चाहिँ परमेश्वरले सुरु गर्नुभएको विवाह हो, अर्थात् परमेश्वरले स्थापना गर्नुभएको विवाह हो। र यो विवाहलाई अत्यन्तै जोगाउन, अत्यन्तै आदर गर्न र यसमा रमाउन, सन्तुष्ट हुन आवश्यक छ कि हरेक जोडीले एकले अर्कालाई हेरेर यो परमेश्वरको योजना हो भनेर आनन्दित हुनु र सन्तुष्टि हुनु जरुरी छ। कतिजना खुसी हुनुहुन्न आफ्नो श्रीमतीदेखि? कतिजना खुसी हुनुहुन्छ आफ्नो श्रीमतीदेखि, आफ्नो श्रीमानदेखि? जब त्यहाँ आदमले मस्त निन्द्राबाट आँखा खोले, हब्बालाई देखे, तब उनी आनन्द मनाए। आफ्नो श्रीमतीलाई देखेर अत्यन्तै आनन्द मनाउनु राम्रो कुरा हो। आफ्नो श्रीमानलाई देखेर अत्यन्तै आनन्द मनाउनु राम्रो कुरा हो, न कि लेखाजोखा गर्ने। समस्या नहुने भन्ने होइन आफ्नो श्रीमान श्रीमतीमा। आफ्नो श्रीमतीलाई देखेर खुसी हुनुहुन्छ? Yes sir. अनि हाम्रो बिन्दु दिदी आफ्नो श्रीमानलाई देखेर खुसी हुनुहुन्छ नि? जब आदम मस्त निन्द्राबाट आँखा खोले, हब्बालाई देखे, तब उनी आनन्द मनाए। आफ्नो श्रीमतीलाई देखेर, आफ्नो श्रीमानलाई देखेर आनन्द मनाउनु जरुरी छ। धेरैचोटि गुनासोहरू आउँछ। नङ बढ्यो भने नङ के गर्छौँ हामी? काट्छौँ, तर औँला त काट्दैन। विवाहमा पनि कहिलेकाहीँ गुनासो, गनगन, समस्या, शङ्का आउन सक्छ विवाह, तर समस्या र शङ्कालाई काट्ने हो, सम्बन्धलाई नै काटिदिने होइन। धेरैचोटि सम्बन्धै काटिदिएको कुराहरू पनि हामी देख्न सक्छौँ। धेरैचोटि 40 कटेपछि रमाउने हो भनेर विवाह गरेर मानिसहरू सँगै नबसेको कुराहरू पनि हामी देख्छौँ। गीत पनि बनाइदिएका छन्, 40 काटेपछि रमाउनु, के को रमाउनु? होइन, 40 काटे नकाट्ने हो कि थाहा छ त? त्यो गीत बनाउनेलाई थाहा छैन त्यो कि 40 काटेपछि चाहिँ रमाउने हो। वास्तवमा त्यो रमाउने, त्यो आनन्द गर्ने भनेको जुन दिनदेखि परमेश्वरले दुई होइन एक बनाउनु भयो, त्यही दिनदेखि रमाउने हो, सँगै रहने हो। त्यसैले यो पछि रमाउला, सम्पत्ति भएपछि रमाउला, यस्तो गरेपछि रमाउला, यस्ता कुराहरू पनि यी बेकारका कुराहरू हुन्। हितोपदेश 18 को 22 पदमा यदि हामी हेर्छौँ भने जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा पाउँछ भनेर लेखिएको छ। पत्नी पाउनेले असल कुरा पाउँछ। हेर्नुहोस् त, कतिजनालाई पत्नी जति खराब केही पनि लागेको हुँदैन। सबैभन्दा बढी नजिकको शत्रु नै पत्नी, श्रीमती। तर श्रीमती सबैभन्दा नजिकको साथी हुन्, शत्रु होइन।
दुःखमा सुखमा साथ दिने सबैभन्दा नजिकको मित्र साथी श्रीमती हुन्। छोराछोरी भयो भने पनि उनीहरूलाई हुर्कायो, बढायो, पढायो, आफ्नो ठाउँतिर लाग्छन्। त्यो परमेश्वरको वचनले पनि त्यही भन्छ। फेरि बिहा गरेपछि उनीहरू मिल्छन्, तर बाबुआमा एक्लै हुन्छन्। यसको मतलब बुढेसकालमा पनि श्रीमान श्रीमती अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसै कारणले गर्दा श्रीमती चाहिँ तपाईँको शत्रु होइन, श्रीमान चाहिँ तपाईँको शत्रु होइन, तर अत्यन्तै नजिकको मित्र हो, साथी हो। दुःखमा सुखमा सबै कुरामा साथ दिने। यो चाहिँ बाइबलले भन्छ, यो चाहिँ परमेश्वरको वचनले भन्छ। त्यसैले जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा पनि पाउँछ। भनेपछि श्रीमती पाउनेले पत्नी पाउनेले असल पाउँछ भने श्रीमतीले पनि पति पाउँछ, श्रीमान पाउँछ भने असल कुरा पाउँछ र परमप्रभुबाट कृपा पाउँछ। यो दोहोरो हो, फेरि एकजनालाई मात्र होइन। अनि यो कुरा चाहिँ बाइबलले बताउँदछ। र हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने एक अध्यायमा धेरै पटक परमेश्वरले हरेक चिज बनाउनु भएको छ। दिन रात बनाउनु भयो, ज्योति बनाउनु भयो, अरू सबै वनस्पतिहरू बनाउनु भयो, सबै खाले जनावरहरू बनाउनु भयो, समुद्रमाथिका सबै बनाइसकेपछि भन्नुहुन्छ हरेक दिन बनाएपछि छैटौँ पाँचौँ दिनसम्म बनाएका कुरामा असल थियो भन्नुहुन्छ। तर जब उत्पत्ति 1:31 पदमा हेर्छौँ भने मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भइसके पछाडि, नर र नारी नै गएर बनाउनु भइसके पछाडि चाहिँ परमेश्वरले त्यसलाई हेर्नु भयो र भन्नुभयो त्यो अति असल थियो भन्नुहुन्छ। अति असल थियो। अरू सबैलाई बनाउनु भएर असल थियो भन्नुहुन्छ, तर जब मानिसलाई आफ्नै स्वरूपमा बनाउनुहुन्छ भने परमेश्वरले पनि के भन्नुहुन्छ? अति असल भन्नुहुन्छ, अति असल भन्नुहुन्छ क्या। त्यसकारण परमप्रभुबाट पत्नी पाउनु र पति पाउनु असल कुरा प्राप्त गर्नु हो र परमेश्वरबाटै कृपा पाउनु पनि हो प्रियहरू। तर कहिलेकाहीँ यति घृणाको स्वभाव, यति घृणाको दृष्टिले हामी श्रीमतीहरूलाई, आफ्नो पत्नीलाई र आफ्नो पतिलाई हेरिरहेको हुन्छौँ ताकि अर्काको राम्रो देख्छौँ, अरूको राम्रो देख्छौँ, अरूले कमाएर ल्याएको देख्छौँ, अरूले राम्रो गरेको देख्छौँ। अरूको कुरा हेर्ने होइन प्रियहरू, त्यहाँ पनि समस्या भइरहेको हुनसक्छ, बाहिर नदेखेको हुनसक्छ। त्यसकारण अरूको हेर्ने होइन। यो अरूको काखी सुँघ्न जाँदाखेरि समस्या हुन्छ सबैभन्दा। यो काखी भन्ने कुरा चाहिँ गनाउने चिज हो। कसैले पनि भन्नु पर्दैन मेरो काखी गनाउँदैन भनेर, कसैले पनि मेरो काखी गनाउँदैन भनेर भन्नु पर्दैन, धाग लाउनु पर्दैन। काखी गनाउँछ र यो पर्फ्युम बनाउनेले पनि सोचेरै बनाएको त्यो काखीको लागि, र पर्फ्युम बनाउँदा पनि पहिला काखीमै हाल्छ होइन, काखी मुनि नै हाल्छ र त्यसपछि अन्त हाल्छ। त्यसकारण यो काखी सुँघ्न जाँदा गनाउँछ, अर्काको सबै हेर्दाखेरि राम्रो देख्छ अनि आफ्नो समस्या देख्न थाल्छ। त्यसकारण प्रियहरू त्यस्तो गर्ने होइन कि परमेश्वरले मलाई जे दिनुभएको छ त्यो सबैभन्दा राम्रो छ, त्यसमा आनन्द गर्ने, त्यसमा सन्तुष्ट बस्ने चाहिँ परमेश्वरको वचनले हामीलाई भन्छ। यसैले पनि हरेक पत्नीले पति पाउँदा र पतिले पत्नी पाउँदा असल कुरा, संसारकै उत्तम कुरा प्राप्त गर्दछ, संसारकै उत्तम कुरा प्राप्त गर्दछ, न कि मेरो त खतम भन्ने गुनासो गर्नु पर्दैन। धेरैले मेरो त खतम, उसको क्या राम्रो बान्की परेकी अथवा क्या राम्रो गुणै गुणले भरिएकी, बत्तीसै लक्षण भयो कि होइन, होइन, बत्तीसै लक्षणले कोही पनि हुँदैन। 25सम्म भए पनि पुग्छ, 20सम्म भए पनि पुग्छ होइन। कमसेकम मेरो श्रीमती मेरो श्रीमान 25 लक्षणको त होला नि त, 20 लक्षणको त होला नि, 18 लक्षणको त होला नि। यसकारण प्रियहरू, हामी बिहा गरेकाहरूको लागि यो सिद्धान्त अत्यन्तै महत्त्वपूर्ण छ यो कुरा, र विवाह गर्न लागिरहनु भएकाहरूको लागि पनि तपाईँले बत्तीसै लक्षणले युक्त खोज्नुभयो भने विवाह हुँदैन। धेरैजनाले विवाह गर्न भन्नुहुन्छ अनि केटी खोजिदिनु भन्नुहुन्छ, अनि कस्तो केटी भन्दा यस्तो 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 रे, त्यो जम्मै त्यस्तो कहाँ पाइन्छ त नि? यति पढेकै हुनुपर्छ रे, यो जातको हुनुपर्छ रे, यति हाइट हुनुपर्छ रे, के यस्तो रे, खुट्टा जुत्ता जम्मै कुरा हेर्न थालेपछि त्यो हुँदैन। परमेश्वरले बनाउनु भएको सबै के छ? असल छ, सबैभन्दा राम्रो छ। यो चाहिँ हामीले यसरी हेर्नुपर्ने छ। अनि केटा चाहियो भनेपछि मेरो यो ठाउँमा जन्मेको, यो कुल घरानमा जन्मेको केटी यस्तो, केटा यस्तो, अनि यसरी विवाहमा धेरै समस्याहरू भएको हामी पाउन सक्छौँ र बिहा नै नभएको देख्न सक्छौँ। अनि यो चाहिँ जब एकले अर्कालाई हेर्छन्, जब आदमले हेरे हव्वालाई उनी असाध्यै रमाए, आनन्दित भए, सन्तुष्ट भए। त्यस्तै कुरा हो। एकचोटि मैले लगभग मेरो विवाह हुनुभन्दा अगाडि 23-24वटा विवाह गरिदिएको छु, मिलाइदिएको छु। एकचोटि चाहिँ यो छोरीको बिहा गर्नु पर्यो, बिहा गर्नु पर्यो भन्नुभयो एकजना जोरपाटीतिरको दाइले। अनि उहाँको छोरीहरू धेरै पढेको पनि रे, सबै राम्रो भन्नुभयो। अनि ल नि त ठिकै छ, मैले हेरेर त भएन तपाईँको छोरी, अब जो बिहा गर्ने केटा उसले हेर्नु पर्यो भनेर लिएर गएको केटालाई छोरीहरू बाहिर पठाएर घरमा बाबा मात्रै बस्नु भएछ। त्यही त छोरीहरू भनेको, छोरीहरू त बजारतिर गएको छ, फोटो हेर्नुहोस् भन्छ, फोटो हेरेर बिहा हुन्छ त? लाइभ हेर्न पनि लिएर आएको त यहाँनिर। होइन, पहिला हामीले हेर्न लागेको केटा कस्तो छ भने, तपाईँले हेरेर बिहा हुँदैन, तपाईँले गर्ने उसँग बिहा।
छोरीले सहनु, छोरीले गर्ने, छोरीले हेर्नु पर्यो, छोरीलाई हेर्न लिएर आएको भन्यौँ हामीले। त्यसै कारण यो लगभग 10-12 वर्ष अगाडिको कुरा हो। अनि त्यसपछि उहाँको छोरीको बिहा भयो भने मलाई थाहा छैन, मैले लिएर गएको भाइको चाहिँ बिहा भएर पनि दुई तिनजना बच्चा भइसक्यो है। यसैले याद गर्नुहोस् त, कतिचोटि यस्ता कुराहरू पनि क्रिस्चियन विवाहमा पनि हुन्छन्, अरू विवाहमा पनि हुन्छन्। यो धेरै कुरा हेरिरहने धेरै कुरा होइन, तर जे छ अथवा हामी जो विवाह भयौँ, हामीले जे पायौँ, यो कुरामा परमेश्वरलाई धन्यवाद दिएर आफ्नो पत्नी र आफ्नो पतिप्रति कुनै पनि गुनासो नगरिकन संसारकै उत्तम कुरा मैले प्राप्त गरेँ भनेर सन्तुष्ट हुनु आवश्यक छ। उत्तम कुरा, संसारकै उत्तम कुरा चाहिँ श्रीमती हो, संसारकै उत्तम कुरा चाहिँ श्रीमान हो। तर खत्तम भन्ने खालको बानीले समस्या सृजना गर्दछ। परमेश्वरले भिन्न भिन्न पृष्ठभूमिका दुईजना व्यक्तिहरूलाई एक बनाउनु भएको छ। अब दुई होइन एक, जीवनका साझे हकदार भन्छ बाइबलले। म चार पाँचवटा स भन्दैछु यहाँहरूलाई। यसैले दुई होइन अब एक भएको कारणले गर्दा एकले अर्कालाई सहँदै, स्वीकार गर्दै, सहायता गर्दै, सहमति र समर्पणका साथ विवाहलाई बलियो राखौँ। प्रेमले खुबै सहन्छ भनेर दोस्रो कोरिन्थी 4:13-4 ले भन्छ। प्रेमले खुबै सहन्छ। के हाम्रो विवाहिता पत्नीलाई, हाम्रो विवाहिता पतिलाई हामी साँच्चीकै प्रेम गर्छौँ? ख्रिस्टको प्रेमले प्रेम गर्छौँ? ग्रिकमा चार प्रकारका प्रेमहरू छन्। एउटा प्रेम चाहिँ अगापे प्रेम हो। अगापे प्रेम चाहिँ बिना कन्डिसन, बिना शर्तको प्रेम, जो चाहिँ परमेश्वरले मानिसहरूलाई गर्नुहुन्छ। यूहन्ना 3:16 पद र अरू धेरै ठाउँमा बाइबलमा लेखेको हामी पाउन सक्छौँ। रोमी 5:8 पद, 6 पद, 10 पद, हामी पापी छँदै, शत्रु छँदै परमेश्वरले हामीलाई बिना शर्तको प्रेम गर्नुभयो, त्यसलाई अगापे लभ भनेर भन्दछ ग्रिकमा। अर्को छ इरोस। इरोस भनेको चाहिँ श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई गर्ने प्रेम हो यो। अनि यो चाहिँ अरू जस्तो प्रेम हुँदैन। सबै कुराको साटासाट हुन्छ, सबै कुराको सेयर हुन्छ, सबै कुरा बुझ्छ श्रीमान र श्रीमती। अब दुई होइन एक हुन्छ। नाङ्गै थिए, लजाउँदैन थिए, बाबुआमालाई छोड्छन् र एकसाथ लागिरहन्छ, एकसाथ भइरहन्छ। भनेपछि यो चाहिँ इरोस प्रेम हो। इरोसले चाहिँ यस्तो गर्छ जुन श्रीमान र श्रीमतीको जस्तो सम्बन्ध अरू कसैको हुँदैन। अर्को तेस्रो प्रेम छ स्टोर्गे। स्टोर्गे प्रेम भनेको चाहिँ बाबुआमाले छोराछोरीलाई गर्ने प्रेम हो। बाबुआमाले छोराछोरीलाई गर्ने अनि छोराछोरीले बाबुआमालाई गर्ने। मेरो बाउ र आमाको जस्तो त कति कस्तो मलाई माया लाग्छ मेरी आमाको भन्छ नि, अर्काकी आमाको पनि त्यस्तै माया गर्न सक्छ त? मेरो बाउको क्या राम्रो मलाई माया। अनि छोराछोरीको लागि मेरो छोराछोरीलाई मेरो छोराको यति माया लाग्छ छोरीको, यो छोराछोरीलाई बाबुआमाले जसरी माया गर्छ अर्काको छोराछोरीलाई केही न केही 100मा 99, 98 मात्रै गर्छ, तर 100मा 100 गर्ने भनेको चाहिँ आफ्नोलाई गर्छ नि। त्यस कारण त्यो चाहिँ स्टोर्गे प्रेम हो। बाबुआमाले छोराछोरीलाई, छोराछोरीले बाबुआमालाई गर्ने चाहिँ स्टोर्गे प्रेम हो। त्यस पछाडि अर्को अन्तिम प्रेम छ, त्यो चाहिँ फिलियो प्रेम, फिलियो लभ भन्ने छ ग्रिकमा। त्यो चाहिँ साथीले साथीलाई गर्ने, मित्रले मित्रलाई गर्ने प्रेम हो त्यो चाहिँ। भनेपछि विवाहमा चाहिँ प्राय यी सबै प्रेमहरू आउँदछन्। पहिलो त हामी इरोस प्रेममा हुन्छौँ, त्यसपछि अरू तीन प्रकारका प्रेम पनि, जस्तो एकदमै मेरो श्रीमती जस्तो, मेरो श्रीमान जस्तो, त्यसपछि गएर साथीले गर्ने टाइपको पनि, त्यसपछि परमेश्वरले गर्ने प्रेम जो बिना शर्तको प्रेम हामीले श्रीमतीलाई र श्रीमानलाई गर्न सक्छौँ, किनभने हामी विश्वासीहरू हौँ। हामीसँग त्यो प्रेमको अनुभव छ जुन प्रेम परमेश्वरले हामीलाई गर्नुभयो र त्यो प्रेम सिकाउनु पनि भयो। त्यसकारण प्रेमले खुबै सहन्छ, श्रीमती जस्तो भए पनि सहन्छ, श्रीमान जस्तो भए पनि सहन्छ। धेरै सङ्घर्ष हुन्छ विवाहमा। एकचोटि यो कन्ट्याक्ट म्यारिज कि कभनेन्ट म्यारिज भन्ने पनि हुन्छ। कन्ट्याक्ट भनेको चाहिँ के हो? सम्झौता। तिमीले यसो यसो गर्यौ भने अनि म यसो यसो गर्छु, अनि म यसो यसो गरेँ भने तिमीले यसो यसो गर्नुपर्छ। यो कन्ट्याक्ट टाइपको भयो, अर्थात् यो सम्झौता भयो। जब सम्झौता फेल खान्छ म्यारिज पनि रद्द हुन्छ। तर कभनेन्ट म्यारिज चाहिँ त्यो एउटा यस्तो करार हो, यस्तो सम्बन्ध हो जो चाहिँ जस्तो सुकै कुरा आए तापनि कहिले पनि अन्त हुँदैन। त्यसकारण कभनेन्ट अत्यन्तै महत्त्वपूर्ण छ। हो, विवाहमा समस्या हुन्छ, आउँछ। यदि विवाहमा समस्या आउँदैन कसैले भन्छ भने कि त दुईटा कुरा हुन्छ, उसको दिमाग खुस्किएको छ, मेरो विवाह चाहिँ एकदम राम्रो छ, तेरो जस्तो छैन, समस्यै छैन, समस्यै छैन भन्छ भने चाहिँ कि त उसको खुस्किया छ कि त उसले झुट बोले हो। हरेक विवाहमा समस्या हुन्छ, हरेक परिवारमा समस्या हुन्छ। मेरो जस्तो त कोही छैन भनेर हामी आत्तिनु पर्दैन, सबैको समस्या हुन्छ प्रिय, तर त्यसलाई हामीले परमेश्वरमा लान आवश्यक छ। मोबाइल बिग्रियो भने वर्कसपमा लगेर हुँदैन, होइन? गाडी बिग्रियो भने मोबाइल बनाउने ठाउँमा लगेर हुँदैन, जे सम्बन्धित छ जहाँ लानुपर्ने त्यहीँमा लानुपर्ने हुन्छ। हाम्रो विवाहमा समस्या हुन्छ, यो समस्यालाई हामी परमेश्वर कहाँ लान सक्छौँ, परमेश्वर कहाँ लान सक्छौँ, न कि माइतीमा लाने होइन। प्रियहरू, धेरै स्त्रीहरूले माइतीमा लान्छन्, धेरैले पुलिस थानामा लान्छन्, होइन? धेरै पुरुषहरूले साथीभाइले लान्छ, मेरो श्रीमती यस्तो, तेरो श्रीमती कस्तो। धेरै श्रीमतीहरूले मेरो श्रीमान यस्तो, तेरो श्रीमान कस्तो, यस्तो गर्छ। यो अन्त लाने होइन, यो परमेश्वर कहाँ लाने हो। प्रभु मेरो श्रीमानलाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, बिहान उठेर प्रार्थना गर्ने हो। मेरो श्रीमतीलाई प्रभु भनेर हामीले परमेश्वर कहाँ लाने हो, न कि अन्त लाने होइन प्रियहरू। त्यसकारण समस्या चाहिँ आउँछ, तर यसलाई हामीले सही ढङ्गले समाधान खोज्न जरुरी छ। एउटा हम्मर आफैले के गर्न सक्छ र? तर त्यसलाई उठाएर यदि चलाउने व्यक्ति भयो भने त्यसले धेरै कुरा गर्छ। त्यसलाई उठाएर चलाउने व्यक्ति भएन भने एउटा हम्मरले केही गर्न सक्दैन, तर हम्मरलाई उठाएर चलाउने व्यक्ति भयो भने त्यसले धेरै काम गर्छ। त्यसै गरी परमेश्वरले पनि हाम्रो जीवनमा सबै कुरा गर्न सक्नुहुन्छ, हामी गर्न सक्दैनौँ होला। त्यसैले हाम्रा समस्याहरूलाई, वैवाहिक समस्याहरूलाई, सबै खालका खटपटीहरूलाई हामी परमेश्वरका लान्छौँ र हामी समाधान पाउन सक्छौँ। दुःखलाग्दो कुरा, धेरै मानिसहरूले मण्डली र होइन विवाहलाई चाँडै छोड्छ। समस्या आयो भन्दैमा धेरै मानिसहरूले मण्डलीलाई र विवाहलाई चाँडै छोडिदिन्छ। यो चाहिँ परमेश्वरलाई सबभन्दा मन नपर्ने कुरा हो। मण्डली कुनै कन्डिसनमा छोड्न सकिन्छ, त्यहाँ गलत शिक्षा भयो, आफू कुनै ठाउँमा बसाइसराई भएर धेरै टाढा जान सक्नुपर्ने भयो भने पनि एउटा कभरिङमा रहेर हामी कहाँ जाने के गर्ने त्यहाँ कुराहरू त गर्नु राम्रो हुन्छ भने त्यो हिसाबले मात्रै हामी मण्डली छोड्न सक्छौँ। देशै छोड्यौँ भने फरक कुराहरू होला, र पनि हामी कभरिङमा रहन्छौँ, कन्ट्याक्टमा रहन्छौँ। एट्याचमेन्ट हुनु राम्रो कुरा हो बडी लाइफसँग, परमेश्वरका जनहरूसँग, होइन? र अर्को कुरा चाहिँ विवाहलाई मानिसहरूले समस्या भनेर छोड्छ। हिजो देख्यो, आज मन पर्यो, भोलि लभ पर्यो, पर्सि बिहा भयो, निको पर्सि डिभोर्स भयो, यस्तो खालको हुन्छ। यस्तो होइन, दुई चार दिन देख्दैमा भेट्दैमा I love you, I love you too भन्दैमा त्यसले जीवनभरि हुन्छ भन्ने कुरा होइन। त्यसकारण विशेष गरी जवानहरू याद गर्नुहोस् कि तपाईँको हुनेवाला श्रीमानले, पतिले या पत्नीले परमेश्वरलाई प्रेम गर्छ? यदि परमेश्वरलाई प्रेम गर्दैन, परमेश्वरसँग जिउँदैन भने त्यो व्यक्तिसँग हुँदै रहिरहनु भएको छ भने आजदेखि प्रार्थना गर्नु छोडिदिनुहोस्, होइन? साँचो रूपमा परमेश्वरलाई प्रेम गर्नेले तपाईँलाई पनि प्रेम गर्छ। आमेन। बुझ्दै हुनुहुन्छ? यदि परमेश्वरलाई सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर्ने तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भने, तपाईँको पति हो भने, पत्नी हो भने, जो हामी पति पत्नीमा छौँ हो भने उसले तपाईँलाई पनि प्रेम गर्छ। यदि परमेश्वरलाई प्रेम गर्दैन भने उसले तपाईँलाई पनि प्रेम गर्दैन। उसले सम्झौतामा बिहा गरेको छ, लिने र दिने कुराहरू त्यहाँ हुन सक्छ। त्यही भएर त आज विवाहमा दाइजोका कुराहरू छन्। विवाह गरेको होइन, सम्पत्ति साटेको। अस्ति नै हामीले एउटा भनेका थियौँ नि तराईको उखान, होइन? सिन्दुर हाल्ने बेलामा केलाई हाले अरे? बाइकलाई कि कारलाई हाले अरे? त्यसकारण याद गर्नुहोस् त, यस्तो भयो भने के हुन्छ विवाह? विवाह चाहिँ पृथ्वीमा रहन्जेलसम्म परमेश्वरको महिमा गर्ने कुरा हो। र जति पनि हामी विवाह यहाँ गरेर जिउँदैछौँ भने यो चाहिँ स्वर्गीय विवाहको एउटा प्र्याक्टिस हो, अभ्यास हो कि हामी येशू ख्रीष्टसँग विवाह गर्न गइरहेका छौँ। हामी येशू ख्रीष्टसँग विवाह गर्न गइरहेका छौँ। मण्डली चाहिँ दुलही हो र त्यो येशू ख्रीष्टसँगको विवाहमा, वैवाहिक सम्बन्धमा हामी रहनु भनेको कति आनन्द हुन्छ, त्यसको केही भाग, केही क्षण मात्रै हामी यहाँ अनुभव गर्ने हो श्रीमान र श्रीमतीले। त्यसकारणले त्यो कुराको एउटा अभ्यास हामी गर्दैछौँ। जति पनि कुराहरू मण्डलीले यहाँ अभ्यास गर्दैछ, स्तुति आराधना गर्ने कुरा, वचनको सेवकाईका कुरा, जति पनि विवाहभित्र गएर गर्ने कुरा, यो सबै चाहिँ स्वर्गीय कुराको एउटा नक्कल गरिरहेका छौँ। वास्तविक रूपमा हामी त्यहाँ गर्नेछौँ, त्यहाँ आनन्द उठाउनेछौँ प्रियहरू। यसकारण विवाह चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ र जब अवसर पाउने बित्तिकै मण्डली छोड्नु र विवाह तोड्नु चाहिँ व्यभिचार हो र दुःख लाग्दो कुरा हो। इजरायलले धेरैचोटि यस्तै गर्यो। इजरायलीहरूलाई परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो पत्नी बनाउन चाहनुभयो, त्यही आउनुभयो, यहुदीहरूमा आउनुभयो, आफ्नै जातिका आउनुभयो, तर इजरायलले बारम्बार इन्कार गर्यो, इन्कार गर्यो र आफ्नो नजर अन्त्य लगायो। फर्केर आउनुको सट्टा, परमेश्वरतिर फर्केर आउनुको सट्टा तर्केर गइरह्यो इजरायल चाहिँ। तर परमेश्वर कति अनुग्रही हुनुहुन्छ, सबैलाई प्रेम गर्नुहुन्छ। र आज तपाईँ र म हामी यहाँ छौँ। अनि उपदेशकले भन्छ, सूर्यमुनि सबै कुरा व्यर्थ छ, त्यसैले उहाँले दिनुभएको पति र पत्नीसँग जीवनका बाँकी दिनहरू भोग गर्दै एक अर्कासँग, हेर्नुहोस् त, सूर्यमुनि सबै कुरा व्यर्थ छ। हेर्नुहोस् त, धन व्यर्थ छ। तपाईँले कहिले नसोच्नु होला धन सबै कुरा हो। मान इज्जत, धन अनि बुद्धि, बल सबै कुरा होला, तर श्रीमान र श्रीमतीको सम्बन्ध खटपट होला, के हुन्छ? एउटा हामीले चिनजानको मान्छेको कि अत्यन्तै राम्रो थियो सबै कुरा, अब सबै कुरा चलिरहेको थियो, अर्को राम्रो व्यवसाय चलिरहेको थियो, स्कुलहरू थियो उहाँको, सबै राम्रो चलिरहेको थियो। तर जब श्रीमान र श्रीमतीको सम्बन्ध बिग्रियो, श्रीमती डिप्रेसनमा गएर समस्या आइरहेको छ। याद गर्नुहोस् त, अहिले पनि स्कुल पनि राम्रो चलिरहेछ, घर छैन कि गाडी छैन कि सबै कुरा छ, तर श्रीमान गलत मार्गतिर लाग्दिनाले अब के कारणले त्यहाँ भयो त्यो थाहा छैन, त्यो पनि एउटाको कारणले मात्र भएन कि या भयो कि कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। त्यो त स्टडीको विषय हो, अध्ययनको विषय हो। तर श्रीमानले गलत कुरा गरिदिँदाखेरि अहिले हरेक कुरा राम्रो भइरहँदा, सब कुरा हुँदाखेरि पनि, हाई हाई भइरहँदा पनि, अत्यन्तै राम्रो मान इज्जत पाइरहँदाखेरि पनि श्रीमती बिरामी भएर आज कि भोलि स्थिति छ, एउटा अद्वैश्य अवस्थामा पुग्दैको अवस्थामा। याद गर्नुहोस्, त्यसकारण कति महत्त्वपूर्ण छ विवाहलाई हामीले बारबेर गर्न जरुरी छ, विवाहलाई हामीले जोगाउन जरुरी छ, यो सम्बन्धलाई हामीले कायम राखिरहन जरुरी छ। यदि यस्तो भएन भने प्रियहरू, आज परिवार टुक्रिन्छ। अनि शैतानको एउटा ठुलो यो एउटा चाल पनि हो, एउटा तरिका पनि हो। जब विवाहलाई शैतानले बिगार्छ अनि त्यस पछाडि उसले मण्डली बिगार्छ। परिवारमा जब समस्या सुरु हुन्छ, मण्डली सोचमा समस्या हुन्छ, अनि यस्तो भयो भने शैतान खुसी हुन्छ। यसकारण याद गरौँ त, हामी बिबाहलाई बचाउँ, हामी विवाहलाई कायम राखौँ। हो, हाम्रा त्यस्ता समस्याहरू भयो भने पनि ती कुराहरूलाई अब हामीले विगतलाई नहेरौँ, तर अब हामी प्रार्थना गरौँ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ, र हामी यसरी विवाहलाई चाहिँ अत्यन्तै गम्भीरताका साथ लियौँ। परमेश्वरले विवाहलाई किन बनाउनु भयो? हामी तीनवटा बुँदाहरू हेर्नेछौँ। पहिलो चाहिँ परमेश्वरले विवाह सृष्टि गर्नुभएको चाहिँ परमेश्वरको योजना र उद्देश्य यो संसारमा पुरा गर्नको निम्ति विवाहलाई परमेश्वरले सृष्टि गर्नुभएको छ, न कि आफ्नै इच्छा र उद्देश्य पुरा गर्न होइन। तिमी र मेरो विवाह भए त है, I love you I love you too, विवाह भए त अनि हाम्रो के भन्ने एउटा गीत पनि छ नि होइन, हाम्रो सानो घर होला, फराकिलो मन होला, खै के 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 भन्ने एउटा गीत थियो क्या। अनि त्यति गरेर चट्ट पाउला, छोराछोरी पाउला, अनि त्यसपछि भइगयो। हो त सबैले गरेकै छन्, संसारले यही सिकेको छ, जानेको छ, यसरी नै सिकाइएको छ। तर विवाह सृष्टि गर्नुको उद्देश्य भनेको चाहिँ परमेश्वरको योजना र उद्देश्य संसारमा पुरा गर्नको निम्ति हो। त्यसैले हामी उहाँको योजना र उद्देश्यलाई बुझ्छौँ। बाँदरले, सर्पले, कुकुरले, कुनै पनि प्राणीले सक्दैन, तर मानिसले जुन चाहिँ चेतनशील प्राणीले गर्छ। विवाहलाई मजबुत बनाएर परमेश्वरको सुन्दर योजना पुरा गर्न हामी राखिएका छौँ र यो उहाँको योजनालाई सफल बनाउन हामी तल्लीन हुन्छौँ, विफल बनाउन शैतान तल्लीन हुन्छ। त्यसकारण यो उहाँको योजनालाई सफल बनाउन हामी तल्लीन रहौँ। तर परमेश्वरको योजनालाई विफल बनाउनको निम्ति विभिन्न तरिकाबाट हामीलाई धेरै आक्रमणहरू हुन सक्छन्। ती आक्रमणहरूबाट हामी अत्यन्तै चनाख हुन पनि आवश्यक छ। दोस्रो, एक अर्काको आवश्यकता पुरा गर्न विवाह सृष्टि गर्नुभयो। एक अर्काको आवश्यकता पुरा गर्न प्रियहरू, त्यसकारण खालि मेरो आवश्यकता मात्र होइन, अर्काको आवश्यकता भनेको मतलब दुईजनाको एक आपसमा हो। अत्यन्तै यो महत्त्वपूर्ण छ। म तिमीसँगै सधैँ छु, म तपाईँसँगै छु, चिन्ता नगर्नुहोस्, I love you, I with you होइन, हामी भन्न सक्छौँ। एउटा मानिस गिर्न सक्छ, एउटा मानिस समस्याबाट भएर जान सक्छ, त्यही माथि कचकच र गनगन होइन। त्यही भएर हितोपदेशले सायद लेखेका होलान् होइन, कचकच चाहिँ पत्नीसँग एउटै उसमा बस्नुभन्दा त कौसीको एउटा कुनामा गएर बस्नु ठिक हो। कचकच चाहिँ श्रीमान भयो भने चाहिँ के हुन्छ नि श्रीमतीको लागि होइन, सायद एउटा बारीको डिलमा गएर बस्नु ठिक होला। श्रीमान त कौसीमा जान्छ अरे, कौसीमा गयो भने नर्क त्यो हेर्न पाइन्छ कि दाउको जस्तै भनेर। कौसी पनि समस्याको विषय हो, सबै देखिन्छ। कचकचे पति भयो भने चाहिँ पत्नी कहाँ जाने, यहाँ पनि समस्या छ। त्यसकारण प्रियहरू, एक अर्काको आवश्यकता पुरा गरेर विवाह सृष्टि गर्नुभयो। समस्या, निराश, एक्लोपन आउन सक्छ, प्रतिकूल अवस्थामा हामी पुग्न सक्छौँ, तर त्यो बेलामा झन् टाढा बनाउने कुरा, दुखित बनाउने कुरा होइन। शैतानले मौका हेरिरहेको हुन्छ, यदि विवाहमा उसले आक्रमण गर्यो भने उसले सबै कुरा बर्बाद पार्छ। त्यो परिवार कस्तो हुन्छ होला, ती बालबच्चा कहाँ जान्छन् होला, त्यसपछि के के हुन्छ होला, याद गर्नुहोस् त, त्यसको परिणाम के हुन्छ होला। अनि यो चाहिँ अत्यन्तै शैतान चाहन्छ, परमेश्वर यस्तो चाहनुहुन्न। तेस्रो चाहिँ, अन्तिम चाहिँ, विवाह परमेश्वरले किन बनाउनु भयो भन्दा ख्रिस्टको बडी अर्थात् शरीर मण्डलीमा रहेर सबै कुरामा उहाँको महिमा गर्न उहाँले विवाह बनाउनु भयो। ख्रीष्टको शरीर तपाईँ र म मण्डलीमा छौँ, ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ। त्यसैले ख्रीष्टको शरीर मण्डलीमा रहेर सबै कुरामा उहाँको महिमा गर्नको लागि परमेश्वरले विवाह बनाउनु भएको छ कि हामी सबैलाई एउटा उदाहरणीय जीवन दिएर देखाउन सक्छौँ। हेर्नुहोस् त, विवाह जस्तो कुरा जसले चाहिँ धेरै सुसमाचारमा पनि प्रभाव पार्छ। यसकारण ख्रीष्टको महिमा गर्न हामी यहाँ विवाहमा राखिएका छौँ। परमेश्वरले विवाह स्थापना गर्नुभयो। परमेश्वरले विवाह किन बनाउनु भयो? तीनटा कुराको लागि बनाउनु भयो भनेर हामीले भन्यौँ। त्यसपछि विवाहमा एक हुनुको महत्त्व हामी मत्ती 19:4-6 पदमा के बताए लेखिएको छ हेरौँ। अनि उहाँले जवाब दिएर तिमीलाई भन्नुभयो के तिमीहरूले पढेका छैनौ, जसले सुरुमा जसले तिमीहरूलाई सृष्टि गर्नुभयो उहाँले तिमीहरूलाई नर र नारी बनाउनु भयो। यो चाहिँ येशूले भन्दै हुनुहुन्छ। यहाँ चाहिँ येशूले भन्दै हुनुहुन्छ र भन्नुभयो, यही कारणले गर्दा मानिसले बुबा र आमालाई छोड्छ र आफ्नी स्वास्नीसँग। यो चाहिँ मेची पारीका मानिसहरूले चाहिँ विशेष स्वास्नी भन्छ, मेरो स्वास्नी हेर्नुहोस् त भनेर चिनाउँछन्। कति एकजना पास्टर हुनुहुन्थ्यो, अनि मेरो श्रीमती भन्नुहोला, उहाँले पत्नी भन्नुहोला भनेको त ए यो उहाँ चाहिँ मेरो स्वास्नी हो भन्नुहुन्छ। नेपालीहरूलाई चाहिँ अलिक स्वास्नी भन्दा अलिक मन नपरे जस्तो शब्द अलिक कस्तो कस्तो लाग्छ, तर यहाँ पनि हेर्नुहोस् त स्वास्नी। येशूले भन्नुभयो र भन्नुभयो, यही कारणले गर्दा मानिसले बुवा र आमालाई छोड्नेछ र आफ्नी स्वास्नीसँग मिलिरहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्। दुई होइन, अब एउटै शरीर हुनेछन्, मिलिरहन्छन्। हेर्नुहोस् त, त्यसपछि नमिल्दाखेरि के हुन्छ? धेरै समस्या हुन्छ। छ, यसै कारण तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्, मानिसले अलग नपारोस्। एउटा गाडीमा लेखेको कुरा मैले सम्झेँ कि घरमा बसौँ सबैतिरको ऋण व्यवहारले गर्दा के अरे पैसाको चाप, अनि विदेश जाउँ श्रीमती टाप भनेर लेखेको थियो, होइन? घरमा बसौँ पैसाको चाप, विदेश जाउँ श्रीमती टाप भनेर। अनि अब एक हुन बनाउनु भएको छ, अनि विदेश गएपछि टाप हुने सम्भावना त धेरै हुन्छ, भइरहेका पनि छन्। त्यसकारण एकसाथ रहनु अत्यन्तै महत्त्वपूर्ण हो। कतिजनाको श्रीमतीहरू विदेशमा हुनुहुन्छ, कतिजनाको श्रीमानहरू विदेशमा हुनुहुन्छ, तर यो त्यति राम्रो कुरा चाहिँ होइन। बाध्यता र व्यवस्थाहरू आफ्नो ठाउँमा छन्, तर त्यति राम्रो कुरा चाहिँ होइन। परमेश्वरले चाहिँ एकसाथ रहनु, त्यसकारण 40 कटेपछि रमाउला होइन, अहिले रमाउन सँगै रहने हो, सँगै रहने। धेरैवटा बाकसमा आइरहेका छन्, कति बाकसमा हेर्नुहोस् त, अस्ति मैले सुन्दै थिएँ 9000वटा लास आएर भनेपछि त्यसमा हाम्रो पऱ्यो भने के हुन्छ होला, एकछिन सोचौँ त। अनि कहिले रमाउने, सँगै रहने, दुःखमा सुखमा, तातो पानी उमालेर खाए पनि। तर धेरैचोटि के भएको छ थाहा छ, उहाँ बस्यो, पैसा पठायो, यहाँ गऱ्यो गऱ्यो, अनि त्यहाँबाट यहाँ अर्कै गऱ्यो, यस्तो कुराहरू हुन्छ। अनि त्यो के भयो, धेरै समस्या भयो, यो संसारमा भइरहेको छ। अनि हाम्रोमा यस्तो भयो भने के हुन्छ? हामी मण्डलीमा छौँ, हामी विश्वासीहरू हौँ। याद गरौँ, एक रहनको लागि बोल्नु भएको, एकसाथ जोड्नु भएको यसलाई मानिसले अलग नपारोस्, मानिसले अलग नपारोस्। हामी पनि अलग हुने विषयमा सोचौँ। धेरैचोटि यो गम्भीर विषय हो, एक हुनुको महत्त्व। बाइबलले विवाहमा एक हुनुको महत्त्व हेर्दैछौँ हामी। तपाईँले पहिलो कोरिन्थी 7:1-5 टिप्न सक्नुहुन्छ। श्रीमान र श्रीमती एक अर्काका छत्र छायाहरू हुन्। छत्र छाया हुन्। अब छाता ओढ्ने बेलामा के हुन्छ? भिजेर हेरे जस्तै भयो। छाता हो श्रीमती श्रीमान भनेको एक अर्काको लागि। हामी 10वटा छत्रछायाको कुरा गर्छौँ, यसमा श्रीमान र श्रीमतीको छत्रछाया दुईटा छन्, बाँकी अरू 8वटा छन्। हेर्नुहोस् त, परमेश्वर पिताको, पुत्रको, पवित्र आत्माको, मण्डलीको, पास्टरको कभरिङमा हामी रहनुपर्छ, सरसल्लाहमा हिँड्नुपर्छ, होइन? हरेक कुरामा हामी यसरी एट्याच हुनुपर्छ। यो चाहिँ परमेश्वरलाई मनपर्छ। हामी जथाभावी हिँड्दैनौँ। हामी त्यो के भन्छ, मातिएको पलापिएको के भन्छ, छाडा भन्छ नि शब्दहरू, त्यस्तो खालको हुन्छ। यदि हामी आफ्नै तालले हिँड्यौँ भने हामी हरेक हिसाबमा हामी मण्डलीसँग, परमेश्वरसँग, पास्टरसँग, कभरिङसँग, श्रीमानसँग, श्रीमतीले श्रीमानले आएर श्रीमतीलाई सोध्यो कहाँ गएको भने थाहा छैन भने के हुन्छ? हरेक कुरामा एट्याचमेन्ट अत्यन्तै महत्त्वपूर्ण हुन्छ, सम्बन्धित भइरहनु। त्यसकारण श्रीमान र श्रीमती एक अर्काका छत्रछारीहरू हुन्। श्रीमान श्रीमती अत्यन्तै मिलेको घनिष्ठ सम्बन्धमा रहेको परमेश्वर चाहनुहुन्छ। के चाहनुहुन्छ अरे? श्रीमान र श्रीमती अत्यन्तै मिलेको घनिष्ठ सम्बन्धमा रहेको परमेश्वर चाहनुहुन्छ, मन पराउनुहुन्छ। अब कसरी दुई व्यक्तिहरू एउटै हुन्छन् त? जसरी पिता पुत्र पवित्र आत्मा एकै हुनुहुन्छ, होइन? एकै हुनुहुन्छ। त्यसै गरी नै श्रीमान र श्रीमती पनि एक छन्, एकतामा छन्। यो अद्भुत छ। उपदेशक 4 अध्यायको 9 देखि 12 पद तपाईँले पढ्न सक्नुहुन्छ। त्यहाँ लेखिएको छ कि पुरुष एक पोया डोरी हो। कसलाई डोरी थाहा छ? एक पोया डोरी पुरुष हो। अर्को पोया डोरी को हो? स्त्री हो, अर्थात् श्रीमती हो। अनि त्यस पछाडि अर्को पोया पनि त्यहाँ आउँछ, त्यो चाहिँ परमेश्वर हो।
तीन पोयाले बाटेको डोरी के हुन्छ अरे? हतपति चुडिँदैन, बलियो हुन्छ भनेर बाइबलले बताउँदछ। त्यसकारण प्रेम, अनुग्रह, कृपाको गमले विवाहलाई टाँसिरहन आवश्यकता छ। त्यो गम चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यदि विवाहमा येशू ख्रीष्ट आउनु भएन भने त्यहाँ समस्या हुन्छ प्रियहरू, त्यहाँ समस्या हुन्छ। तर यदि म एक पोया भएँ र अर्को पोया श्रीमती र तेस्रो पोया चाहिँ बाबुआमा, धन सम्पत्ति, त्यस पछाडि धर्महरू, सफलताहरू, पढाइ, श्रीमतीभन्दा अर्को श्रीमतीको साथी, श्रीमानभन्दा श्रीमानको साथीकोतिर अर्को पोया भयो भने के हुन्छ? श्रीमान, श्रीमती, परमेश्वर, छोराछोरी पनि होइन त्यहाँनिर, त्यो अर्को लभमा पर्यो, स्टोरगेमा पर्यो। त्यो इरोस लभमा चाहिँ जहिले पनि श्रीमान श्रीमती अनि त्यसपछि अगापे लभ परमेश्वर हुन जरुरी छ बिचमा। अनि त्यो तीन पोया चाहिँ असाध्यै मजबुत हुन्छ, हतपति चुडिँदैन। अनि त्यो विवाहले पृथ्वीमा पूर्णता पाउँछ, अनि परमेश्वरको महिमा हुन्छ, एउटा असल गवाही हुन्छ, अनि स्याबास परमेश्वरले इनाम दिनुहुन्छ। अनि यो चाहिँ एउटा स्वर्गीय विवाहको अभ्यास हो, व्यवहारिक पक्ष हो भनेर हामी यसलाई बुझ्दछौँ। अनि आमोस 3:3 हामी हेर्छौँ भने, आमोस 3:3, दुईजना एक मनका भएनन् भने तिनीहरू एकसाथ हिँड्न सक्छन् र? प्रश्न छ। दुईजना एक आपसमा एकै मनका भएनन् भने तिनीहरू एकसाथ हिँड्न सक्छन्? श्रीमान र श्रीमती, श्रीमती गर्छिन् आग्राको कुरा, श्रीमान गर्छ गाग्राको कुरा, अनि बालबच्चाले के हुन्छ, के बुझ्छ? त्यसकारण याद गर्नुहोस् त, अर्को हप्तापछि हामी बालबच्चाहरूलाई कस्तो भइरहेछ हाम्रो परिवार, देखावटी मात्रै भइरहेछ कि होइन, यस्ता कुराहरू, व्यवहारिक कुराहरू हामी सिक्नेछौँ। श्रीमान र श्रीमती, पति र पत्नी चाहिँ सहमत भएनन्, एकै मनको भयो भने हिँड्न सक्दैन। त्यो विवाह राम्रो भइरहेको छैन। त्यो विवाह एकदमै एकदमै बालुवामाथिको घर जस्तै भएको छ, जग जस्तै भएको छ। त्यो जतिखेर पनि पल्टिन सक्छ। त्यो चट्टानमाथि निर्माण भएको छैन। त्यहाँ तेस्रो कोया येशू ख्रीष्ट हुनुभएको छैन, परमेश्वर हुनुभएको छैन। पहिलो स्थान त्यहाँ परमेश्वरलाई छैन। कि त श्रीमतीलाई स्थान दिएको छ, कि श्रीमानलाई स्थान दिएको छ, कि धन सम्पत्तिलाई स्थान दिएको छ, कि सफलताहरूलाई, अरू अरू कुराहरूलाई त्यहाँ पहिलो प्रायोरिटीमा राखिएको छ, तर त्यहाँ परमेश्वर हुनुहुन्न। अनि त्यो विवाह चाहिँ के हुन्छ? यस्तो भइरहेको हुन्छ, जतिखेर पनि लड्नु सक्छ। याद गर्नुहोस् त। त्यसकारण चट्टानमाथिको हुनको निम्ति चाहिँ हामी परमेश्वरमा भर पर्छौँ। यसमा पनि एक हुनुको महत्त्वका केही बुँदा हेरेर अन्तिममा निष्कर्षमा जानेछौँ। छवटा बुँदाहरू हामी हेर्नेछौँ। परमेश्वरको चाहना र इच्छामा हामी एक हुनु, सहमत हुनु। बाइबलले बिहामा एक हुनुको महत्त्वमा पहिलो चाहिँ परमेश्वरको चाहना र इच्छामा हामी एक हुनु, सहमत हुनु। श्रीमती चर्च जाउँ भन्छ, श्रीमान जानु पर्दैन भन्छ, के हुन्छ? त्यस्तो भएर के हुन्छ? श्रीमान जाउँ भन्छ, टाइममा जाउँ भन्छ, श्रीमती ए अलिक ढिलो गयो हुन्छ भन्छ, के हुन्छ? अनि श्रीमती भन्छ चर्च जाउँ भन्छ, श्रीमान ल गर्दा म जाउँला, तिमी आज जाऊ भन्छ, के हुन्छ? एकसाथ, एकसाथ सहमत, एक हुनुको महत्त्व, सँगै आउने, सँगै सिक्ने। अनि अस्ति हामीले यस्तो सिकेको थियौँ है, एउटा श्रीमान चाहिँ साह्रै साह्रै खालि घरमा दुःख दिने श्रीमान रहेछ। त्यस पछाडि चर्चमा असाध्यै राम्रो गर्दो रहेछ। अनि श्रीमतीले एक दिन भन्छ, हामी त तपाईँ चर्चमा यति राम्रो हुनुहुन्छ, यति राम्रो है, के गर्नु, तपाईँ घरमा यस्तो हुनुहुन्छ, के गर्ने, अबदेखि चर्चमै बसौँ न है भनेर भन्ने। चर्चमै बसौँ न, घरमा नबसौँ। चर्चमा साह्रै स्वर्गदूत जस्तो हुँदो रहेछ, घरमा गएको राखेको जस्तो हुँदो रहेछ। परमेश्वरको चाहना र इच्छामा हामी एक हुनु, सहमत हुनु। दोस्रो, बाइबलले जे भन्छ त्यसैमा सहमत हुनु र एक हुनु। बाइबलले जे भन्छ त्यसैमा एक हुनु र सहमत हुनु। श्रीमानलाई यदि परमेश्वरले कुनै सेवकाईमा बोलाउनु भएको छ भने होइन होइन के को सेवकाई गर्नु, तपाईँ विदेश जानु भन्ने होइन। अर्थात् होइन, यहाँनिर नै बसेर दुःख सुख गरेर खाउँ भन्नुको सट्टा विदेश जानु भनेर बढी जोड गर्ने श्रीमतीहरू पनि हुन्छ। कोही कोही श्रीमतीहरूलाई पठाइदिउँ भन्ने पनि हुन्छ, अथवा नराम्रो काम गर्न पठाउने श्रीमान श्रीमती पनि हुन्छ। याद गर्नुहोस् त, नराम्रो काम पैसाको निम्ति जे गरे पनि हुन्छ, जे गर मलाई चाहिएको बेला आऊ भनेपछि त्यस्तो पनि भएको हामी पाउन सक्छौँ। अत्यन्तै दुष्टता हो। यसकारण याद गर्नुहोस् त, बाइबलले जे भन्छ त्यसमा सहमत हुनु, एक हुनु। तेस्रो, परमेश्वरको बोलावटमा सहमत हुनु र एक हुनु। परमेश्वरको बोलावटमा सहमत हुनु र एक हुनु, न कि अयुबको श्रीमती जस्तो श्रीमानलाई गलत सल्लाह दिने होइन। हेर्नुहोस् त, तपाईँको परमेश्वरलाई सरापेर मर्नुहोस् भन्ने श्रीमती पऱ्यो भने के गर्ने? त्यस्तो श्रीमान पऱ्यो भने के गर्ने? अत्यन्तै दुःखदायी हुन्छ। अनि त्यसपछि चौथो छ, हरेक निर्णयमा परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्ने। हरेक निर्णयमा परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्ने। मत्ती 6:33। निर्णयमा सहमत हुने कि परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्ने। यो निर्णय हामी गर्दैछौँ, कुनै पनि निर्णय हुनसक्छ, परमेश्वरलाई पहिला राखेर परमेश्वरले के भन्नुहुन्छ। अनि पाँचौँ चाहिँ प्रार्थनामा एक हुनु र आत्मीय जनको सल्लाह लिनु।
आत्मिक जनको सल्लाह, प्रार्थनामा एक हुनु, श्रीमान श्रीमती प्रार्थनामा एक हुने, त्यस पछाडि आत्मिक जनहरूको सरसल्लाह लिने, निर्णयहरू लिने। हेर्नुहोस् त, जे गर्दाखेरि पनि त्यस्तो खालको निर्णयहरू लिने कि विवाहमा, बालबच्चाको पढाइमा, बसाइसराईमा कुनै काम गर्नु पर्दा आत्मिक जनहरूबाट सल्लाह लिने र प्रार्थना गर्ने, न कि कुनै योजना प्रार्थना बिना नगर्ने। यो कुरा हामी छैटौँ कुरा चाहिँ विवाह सेमिनार र कक्षाहरूमा सहभागी हुने। अझ विवाहलाई बलियो बनाउनको लागि विवाह सेमिनारहरू हुन्छन् र कक्षाहरू हुन्छन्, त्यसमा सँगै रहने। अनि श्रीमती कक्षामा बस्छ, श्रीमान बस्दैन, श्रीमान कक्षामा बस्छ, श्रीमती बस्दैन। अनि श्रीमतीले बुझेको हुनसक्छ, श्रीमानले बुझेको अनि कुरो मिल्दैन, तर सँगै भयो भने के हुन्छ, त्यसले चाहिँ फरक पार्छ। सबै कुरामा एक हुने, तर एउटा कुरामा चाहिँ एक नहुने, परमेश्वरको विरुद्धमा चाहिँ एक नहुने। फेरि सबै कुरामा एक हुने, परमेश्वरको विरुद्धमा चाहिँ फेरि एक नहुने। अन्तमा विवाहलाई असल बनाउने मात्र होइन, सर्वोत्कृष्ट बनाउने। संसारका मान्छेहरूले विवाहलाई असल बनाउन खोजिरहेका छन् र गर्दैछन्, तर असल भन्दा पनि अझ सर्वोत्कृष्ट नमुनामय विवाह बनाउन हामी चाहन्छौँ। त्यसको लागि के के चाहिन्छ? सठिक सञ्चार हुन आवश्यक छ। पहिलो कुरा सठिक सञ्चार हुन आवश्यक छ। सानोभन्दा सानो कुरा पनि श्रीमती र श्रीमान बीचमा सरसल्लाह गर्ने। याद गर्नुहोस् त, सरसल्लाह गर्ने। अनि सानोभन्दा सानो कुरा पनि आयो मनमा भने भन्ने, न कि गुम्स्याएर राख्ने अनि त्यसलाई तिललाई पहाड बनाउने भन्छ नि, अस्ति तैँले यसो गरेको थिइस् भनेर होइन, सञ्चार गरिहाल्ने, गरिहाल्ने, छिनोफानो गरिहाल्ने, गरिहाल्ने। दोस्रो, रिस। विवाहलाई सर्वोत्कृष्ट बनाउनको लागि रिसलाई के गर्ने? कन्ट्रोल गर्ने। पुरुष प्रधान देशमा भएर होला पुरुषहरूलाई असाध्यै रिस उठ्छ स्त्रीहरूलाई देख्दाखेरि, होइन? अनि यो चाहिँ हाम्रो हक हो भन्ने होइन, यो चाहिँ गलत कुरा हो। परमेश्वरको वचनले के भन्छ? रिसप्रति कस्तो व्यवहार गर्ने? घाम अस्ताउन अगाडि तिम्रो रिस मरोस्। रिस उठ्यो भन्दैमा जे पायो त्यही बोल्ने कुराहरू कतिले गर्दछन्। याद गर्नुहोस् त, पिट्न पनि, हात हाल्न पनि पुग्दछन्। रिसद्वारा धेरै अपमानित कुराहरू गर्ने कुराहरू गरेको हामी पाउन सक्छौँ। अनि यो चाहिँ परमेश्वरलाई मन पर्दैन। रिस हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले उठ्छ झगडा, रिसैले सब भाँसिने भन्ने एउटा कथन पनि छ। रिसलाई कन्ट्रोल गर्न अत्यन्तै महत्त्वपूर्ण छ। यो प्रवृत्ति कसैमा अलिक बढी हुन सक्छ। प्रिय, हामी यहाँ भएकामा पनि कसैमा अलिक बढी हुन सक्छ। यदि छ भने आजदेखि तपाईँ किन रिसाउनुहुन्छ? के तपाईँलाई तपाईँको श्रीमती मन परेन कि श्रीमान मन परेन? कि तपाईँ परमेश्वरसँग छिनोफानो गर्न चाहनुहुन्न आफ्नो रिसको विषय? के तपाईँले कहिले प्रभु मेरो रिसलाई कन्ट्रोल गरिदिनुहोस् भनेर प्रार्थना गर्नुभएको छ? छ? छैन भने गर्नुहोस् साथी। प्रभु म किन रिसाउने? रिसाउनमा धिमा भन्छ बाइबलले, थुप्रै ठाउँमा लेखेको छ। याकूब 1:19 रिसाउन छोड भन्छ बाइबलले। जहाँ पनि रिसाउनु राम्रो कुरा होइन, रिसाइरहनु राम्रो कुरा होइन। रिस उठ्नु स्वाभाविक हो, तर रिसाइरहनु आवश्यक होइन। रिसाइसकेपछि झन् त्यसबाट गर्ने व्यवहार र कुराहरू त झनै गलत हो। त्यस कारण याद गर्नुहोस्, यो चाहिँ अत्यन्तै समस्या हो। अर्को छ जिद्दीपना। जिद्दीपना के भन्यौँ? सठिक सञ्चार भन्यौँ, रिस भन्यौँ, जिद्दीपना। मेरो गोरुको 12 टक्का भन्ने चलन छ कतिजना। मैले भनेकै कुरा हुनुपर्छ, किनभने यो मेरो घर हो, my life my rule भन्न त मिल्ला, तर माई फ्यामिलीमा चाहिँ मिल्दैन फेरि। त्यसकारण फ्यामिलीमा चाहिँ अरूको पनि कुरा आउँछ, अर्को सहोदर। हेर्नुहोस् न, करमबाट निकालेको छ श्रीमतीलाई पहिलो विवाहमा, अन्तबाट यहाँबाट निकालेको होइन, ताकि पुरुषलाई एकदमै तल पारेर राखोस् भनेर। कतिजनाले फेरि पुरुषलाई तलका तल गर्छन्, त्यो धेरै नराम्रो कुरा हो। कान्छो छ भन्दैमा, कम पढेको छ भन्दैमा, केही जान्दैन ऊभन्दा म जान्ने भन्दैमा यसो पार्नु अत्यन्तै बाइबलले मान्दैन त्यो कुरालाई। पुरुष भनेको शिर हो, पति भनेको शिर हो। त्यसकारण परमेश्वरले यहाँबाट बनाउनु भएन स्त्रीलाई, यहाँबाट बनाउनु भयो, न कि खुट्टाबाट पनि बनाउनु भएन। खालि खुट्टाले हान्न र घृणा गर्न होइन पुरुषहरूलाई, ताकि सँगै राखेर अँगालोमा माया गर्नको लागि। यसको मतलब त्यो माया मात्रै शारीरिक कुरा मात्र होइन, मुटुसँग मुटु होइन, एकदमै हरेक कुरामा सहयात्री सहयोगी हुनको निम्ति परमेश्वरले बनाउनु। त्यसकारण जिद्दीपना, मेरो बोलेको 12 टक्का भन्ने कुराहरू राम्रो होइन, मैले बोलेको ठिक हो, तिमीले बोलेको ठिक होइन, मैले यस्ता कुराहरू, जबकि जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने होइन। एकपटक जङ्गबहादुर प्रधानमन्त्री भएको बेलामा विदेशमा फुटबल हेर्न गएछ नेपाली टोलीको। त्यसपछि आफ्नो टोलीले गोल चाहिँ त्यो उसमा हान्नुपर्ने ठाउँमा नहानेर बाहिर हानेको थियो। त्यतिखेर गोल भनेर उफ्रेछ, सबै हाँसेछन्, न गोल भएको थिएन, आउट भएको थियो, सबै हाँसेछन्। अनि त्यसपछि पछि भनेछ होइन गोल भएकै हो भन्छ अरे। कसरी गोल भयो? भएको छैन त, आउट हो।
होइन, जङ्गेले बोलेपछि बोल्यो बोल्यो बोल भएकै हो भन्थ्यो। त्यसकारण याद गर्नुहोस् त, यो जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने कुरा परिवारमा हुँदैन। यो जिद्दीपना हो। मेरो गोरुको 12 टक्का के यसरी जिइरहेको छ हाम्रो परिवार, क्रिस्चियन परिवार। कति वर्ष भयो प्रभुलाई चिनेको? ठिक छ, यो वर्ष त यस्तै भयो होला, थाहा पाइएन। अर्को वर्ष कतिवटा वचन सुनिसक्यो, कति बाइबल, कति प्रार्थना गरियो, अनि अझै यस्तै छ मेरो जीवन। यसले कता लाँदैछ मेरो परिवारलाई? के सिक्दैछन् मेरा बालबच्चाले यस्तो भएपछि? याद गर्नुहोस् त, पवित्र आत्माले आज तपाईँलाई भन्दै हुनुहुन्छ, हरि खड्काले यहाँबाट भन्दै छैन। हाम्रो विवाहलाई कसरी हामी उत्कृष्ट बनाउन सक्छौँ? जिद्दीपनालाई छोडिदिउँ, समझदारी नहुनु। अर्को कुरा समझदारी नहुनु। हेर्नुहोस् त, समझदारी नहुने कुराहरू खालि गलत बुझाइ हुने कुराहरू हुन्छन्। चौथो कुरा चाहिँ, त्यसपछि अन्तिम कुरा चाहिँ स्वीकार्योक्ति। हेर्नुहोस् त, हामीमा सिद्ध मानिस हामी छैनौँ, हामीमा कमजोरी छ। मेरो श्रीमान कमजोरी हुन सक्छ नि त, अनि मेरो श्रीमान कमजोर छ भने ऊ अर्कोलाई लगाएर किन दार्ने? मेरो श्रीमती कमजोर, फेरि शरीरमा कमजोर भनेको होइन, बिरामी लगाएर कमजोर भनेको होइन। केही केही बानीहरू अत्यन्तै नराम्रा हुन्छन्। पास्टर कार्लको श्रीमतीलाई विवाह गरेदेखि एउटा कुरा असाध्यै आफ्नो श्रीमानको मन परेको रहेछ। मुम्बईमा अहिले स्वर्गमा हुनुहुन्छ उहाँ। जहिले पनि नुहाएर आएर त्यो तौली चाहिँ चिसै बेडमा फ्यालिदिने, आज होइन भोलि होइन भोलि होइन, अत्यन्तै रिस उठेछ उहाँलाई। अनि लास्टमा उहाँले यो के गरेको भनेर भनिसकेपछि, किन तिमी यस्तो भइरहेछ भन्दा यो कारणले। अनि त्यस पछाडि उहाँले भन्नु, सरी, पहिलो कुरा कुनै कुराले अप्ठ्यारो पारिरहेको हुनसक्छ, एउटा बानी मात्रै भन्यो। अनि त्यस पछाडि सरी, मैले पहिले तिमीलाई समस्या दिएछु, यो कुराले तिमीलाई यस्तो भएछ, दोस्रो कुरा अबदेखि म गर्दिनँ। त्यसपछि राम्रो भइहाल्यो। शत्रु हो श्रीमती, शत्रु हो श्रीमान, सिद्ध हुँदैन। हामी कमजोर छौँ, हामी यही धरतीमा जन्मेका, हामी पनि पापी मानिसहरू हौँ, तर कमजोरीहरू हुन्छ भने त्यो कमजोरीलाई स्वीकार गर्ने र सही दिने कुरा अत्यन्तै महत्त्व, बुझिदिने कुरा, सही दिने कुरा हामीले गर्न सक्छौँ कि अरूकोतिर लगेर तुलना गर्ने कुराहरू। त्यसकारण यी कुराहरूलाई हामी याद गर्दै अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो बिबाहलाई अत्यन्तै सुन्दर बनाउने कुरा आजदेखि हामी सोचौँ। बिबाहलाई अत्यन्तै सुन्दर बनाउने कुरा सोचौँ। हामीले हेरेका यी कुराहरू, यी पदहरूलाई हामी बारम्बार हेरौँ, सुनौँ। हाम्रो विवाहलाई हामीले जोगाउनको निम्ति परमेश्वरमा हरेक दिन प्रार्थनासहित सँगै रहेर सहयात्री भएर अगाडि बढौँ। अनि विवाह गर्नेहरूले पनि यस्तै खालको विवाह गर्नको निम्ति परमेश्वरसँग प्रार्थना गरौँ। र अब जे भयो त्यो कुरालाई लिएर एकदम पछुतोमा गिल्टीमा बस्ने होइन, तर प्रभु अबको बाँकी समयहरूमा तपाईँको इच्छा अनुसार मलाई डोर्याउनुहोस् भनेर हामी अगाडि जान सक्छौँ। बोल्ने कुरामा पनि हामीले अत्यन्तै ध्यान दिनुपर्छ कि 9वटा कुरा छ। मुस्कान दिएर बोल, प्रेमले बोल। श्रीमान र श्रीमती बोल्दाखेरि मुस्कान दिएर हाँसेर बोल, भनिरहनु पर्दैन, मुस्कान हाँसेर बोले पनि हुन्छ नि। मुस्कान दिएर बोल, प्रेमले बोल, सत्य बोल, सुस्तरी बोल, सुस्तरी बोल, कम बोल। खालि प्यार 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 के पड्के जस्तो भन्छ नि, यस्तो होइन। श्रीमान पड्किने हुन्छ, कहीँ कहीँ श्रीमती पड्किने हुन्छ, यस्तो होइन। तर यसरी सुस्तरी बोल, कम बोल, मिठो बोल, नम्र भई बोल, बोल्नका लागि नबोल, खालि बोल्नै पाएँ भने बोलिरहने, बोल्नको लागि नबोल, आवश्यकता अनुसार बोल। है, यसरी चाहिँ हामी हाम्रो बोलीलाई, हाम्रो सम्बन्धलाई, हाम्रो हरेक कुरालाई, दुःख सुखलाई अगाडि लिएर जान सक्छौँ र परमेश्वरले हाम्रो विवाहमा आशिष दिनुभएको छ। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ। हामी सम्पूर्ण गुणले सिद्ध श्रीमती र श्रीमान भेट्टाउन सक्दैनौँ। सबै मानिस पापी छन्, तर जस्तो श्रीमती र श्रीमान तपाईँले पति र पत्नी हामीलाई दिनुभएको छ, यसमा हामी आनन्द गर्न सकौँ, सन्तुष्ट रहन सकौँ र परमेश्वर तपाईँलाई धन्यवाद दिन सकौँ। तपाईँले दिनुभएको कुरामा साँच्चै नै प्रभु हामी मिलेर एकले अर्काका कमजोरीहरूलाई स्वीकार गर्दै, सहँदै, हो प्रभु साँच्चै नै स्वीकारोक्ति गर्दै अनि आफ्ना जिद्दीपना र आफ्ना सबै ढिपीपनाहरूलाई त्याग्दै, रिसलाई कन्ट्रोल गर्दै हाम्रो परिवारलाई र हाम्रो विवाहलाई हामी सर्वोत्कृष्ट बनाउनको निम्ति तपाईँसँग प्रार्थना गर्दछौँ। आशिष दिनुहोस्। आज सुनेको वचनमा प्रभु हरेक पटक यसलाई याद गर्दै प्रभु तपाईँको महिमा गर्न हामीलाई डोर्याउनुहोस्, हामीलाई डोर्याउनुहोस् प्रभु। हामी जान्दैनौँ, हामी असफल हुन्छौँ, हामी विफल हुन्छौँ धेरै पटक प्रभु। प्रभु हामीलाई तपाईँको खाँचो छ प्रभु। प्रभु सहायता गर्नुहोस् हामीलाई।